नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। तमघास बजारभित्र सडक फराकिलो बनाइँदै मापदण्ड पूरा भएकाको घरजग्गा नक्सा पास दिने। राष्ट्रिय जनगणनामा लुम्बिनी प्रदेश पहाडमा घट्दै तराईमा बढ्दो जनसङ्ख्या। रवि लामिछाने रासपा संसदीय दलको नेता चयन, सरकारमा जाने नजाने बारे शुक्रबार टुङ्गो लाग्ने। र वर्षाले रोकिएको नेपाल र युएई बीचको फाइनल खेल भोलि आजकै स्थितिबाट खेल सुरु हुने।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। गुल्मीको सदरमुकाम तमघास बजारमा मापदण्ड पूरा भएका घर जग्गाको रेसुङ्गा नगरपालिकाले नक्सा पास दिने भएको छ।
दोस्रो पटक 2074मा तमघास सिमलटारी हुँदै अग्लुङ फेदीसम्म 30 मिटरको सडक कायम गरी सडक आयोजनाले पाल्पा, रिडी, तमघास, सिमलटारी हुँदै अग्लुङ फेदी नामाकरण गरेको थियो। 2078मा रिडी, तमघास, सिमलटारी, सौतामारे, मच्छी हुँदै सुर्खेतसम्मको मदन भण्डारी राजमार्ग अन्तर्गत नामाकरण भएको थियो। 2078 बैशाख 13को मन्त्री परिषदको निर्णयले रिडी, तमघास, सिमलटारी, सौतामारे हुँदै मच्छीसम्मको सडक मदन भण्डारी राजमार्गको रूपमा नामाकरण गरेको थियो। त्यसपछि तमघास बजार क्षेत्रभित्रका घरहरूको जग्गा पास, जग्गाको किनबेच, लोन, नामसारीका प्रक्रिया रोक्का भएको रेसुङ्गा नगरपालिका 1 का हरि नेउपानेले जानकारी दिनुभयो। त्यस लगत्तै नगर प्रमुख पन्थी सोही विषयलाई लिएर भौतिक तथा पूर्वाधार मन्त्रालयमा पुग्नु भएको थियो। नगर प्रमुख पन्थीले अहिलेसम्म राजमार्गको तमघास बजारभित्र सडकको क्षेत्र राइट अफ वे कायम नभएको र राजपत्रमा समेत प्रकाशित नभएको पाइएकोले नगरपालिकाले 30 फिट बाटो कायम भएका घर जग्गाको नक्सा गर्ने गरी अगाडि बढेको जानकारी दिनुभयो। लामो समयदेखि तमघास बजार क्षेत्रमा मदन भण्डारी राजमार्गको विषयले गर्दा घर जग्गा बिक्री, नक्सा पास, कित्ता काट, नापी नक्साका कामहरू हुन नसक्दा बैंक कर्जा लगायतका बैंकिङ कारोबार रोकिएको भन्दै सरोकारवालाबीच छलफल समेत गरिएको उहाँले बताउनुभयो।
क्यान्सर रोगबाट ग्रसित भई उपचाररत मुसिकोट नगरपालिकाका भलिबल खेलाडी विनोद विकको उपचारका लागि समाजसेवी महेन्द्र अधिकारीले 50,000 रुपैयाँ आर्थिक सहयोग गर्नुभएको छ।
घाँटीको क्यान्सर पुष्टि भई हाल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा उपचाररत मुसिकोट नगरपालिका वडा नम्बर 5 का विकको उपचार सहयोगका लागि सञ्चालित अभियानमा अधिकारीले 50,000 रुपैयाँ सहयोग गर्नुभएको हो। मुसिकोट नगरपालिका वडा नम्बर 5 आप्चौर निवासी हाल जापानमा कार्यरत गुल्मेली समाज जापानका अध्यक्ष, आप्चौर सेवा समिति जापानका निवर्तमान अध्यक्ष एवं युवा समाजसेवी अधिकारीले उक्त सहयोग रकम पठाउनु भएको हो। घरको आर्थिक अवस्था निकै कमजोर रहेको र उपचारमा ठूलो खर्च लाग्ने भएपछि अहिले विभिन्न व्यक्तिहरूले उहाँको सहयोगार्थ सहयोग संकलन अभियान सञ्चालन गरिरहेका छन्। खेलाडी विनोदलाई बचाउने अभियानमा हालसम्म झण्डै 2,30,000 रुपैयाँ आर्थिक सहयोग संकलन भएको मुसिकोट नगरपालिकाका नगर प्रमुखका स्वकीय सचिव सुरज भट्टराईले जानकारी दिनुभयो। अझै पनि आफूले सक्दो सहयोग गरी विनोद विक बचाउ अभियानमा सहभागी भई जीवन रक्षा गर्न उहाँले सबैसँग अनुरोध समेत गर्नुभएको छ।
चन्द्रकोट गाउँपालिकाले कृषि ज्ञान केन्द्र गुल्मीद्वारा सञ्चालित स्मार्ट कृषि कार्यक्रमका योजनाहरूको अनुगमन गरेको छ।
स्मार्ट कृषि कार्यक्रमका पदाधिकारी सहित गाउँपालिकाको कृषि पशु प्राविधिक लगायत गाउँपालिका अध्यक्ष युवराज केसी सहितको टोलीले सोमबार अनुगमन गरेको हो। गाउँपालिकाको विभिन्न ठाउँहरूमा सञ्चालित योजनाहरूको अनुगमन गरिएको छ। नेटा पोखरा भेडी खाल्टामा लालबहादुर थापा, गोकुल कार्की, केशव शर्मा लगायतका व्यावसायिक बाख्रा पालन कृषकको खोरमा पुगेर सम्भावना र समस्याका विषयमा छलफल गरिएको थियो। यस्तै गाउँपालिकाको वडा नम्बर 6 क्वाङदीमा व्यावसायिक तरकारी खेती गर्दै आएका पदम गुरुङको फर्मको पनि अवलोकन तथा अनुगमन गरिएको छ। उक्त छलफल तथा अनुगमनका क्रममा व्यावसायिक कृषकहरू उत्साहित बनेको गाउँपालिकाका अध्यक्ष युवराज केसीले बताउनुभयो। उहाँका अनुसार केही कृषकहरू निराशा पनि बनेका छन्। धेरै मात्रामा उत्पादन गर्दा बजारको समस्या हुने गरेको, जंगली जनावरले क्षति पुर्याएको लगायतका समस्याका कारण कृषकमा निराशा छाएको उहाँले बताउनुभयो। 2-3 महिनामा 2-3 लाखसम्म आमदानी लिने कृषकहरू पनि रहेका छन्। हाल आएर कृषकहरू व्यावसायिकतातर्फ उन्मुख भएको उहाँले बताउनुभयो। पशु बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन संघीय सरकारको 80% र स्थानीय सरकारको 20%मा बाख्रामा पूर्णत निशुल्क बनाइएको छ। जंगली जनावरहरूले पशुपन्छीमा क्षति पुर्याएमा राष्ट्रिय निकुञ्जले क्षतिपूर्ति दिने व्यवस्था रहेको बारेमा कृषकहरूलाई जानकारी गराइएको गाउँपालिका अध्यक्ष युवराज केसीले बताउनुभयो। कृषिको बजार व्यवस्थापनका लागि विभिन्न कम्पनीहरूसँग छलफल भएको उहाँको भनाइ छ।
गुल्मीको छत्रकोट गाउँपालिकाले स्वास्थ्य स्वयंसेविकालाई पेन्सन दिन सुरु गरेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सोमबार छत्रकोटले गाउँपालिकाभरका स्वयंसेविकालाई सम्मानजनक विदाईको लागि निवृत्तिकरण पेन्सन दिन सुरु गरिएको हो।
गाउँपालिकाले महिला स्वास्थ्य स्वयंसेविका मध्ये स्वैच्छिक अवकाश लिनेलाई एकमुष्ट 10,000 देखि सेवा अवधि अनुसार र अनिवार्य अवकाश लिनेलाई एकमुष्ट 50,000 निवृत्ति भरण दिने स्वास्थ्य शाखा प्रमुख श्याम सुन्दर पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार अनिवार्य अवकाश हुनुहुने स्वयंसेविकाहरूले मासिक 1,000 पेन्सन पाउनुहुनेछ। गाउँपालिकाका विभिन्न ओडामा कार्यरत रहनुभएका 4 जना स्वास्थ्य स्वयंसेविका निवृत्ति भरण हुनुभएको छ। स्वैच्छिक अवकाश अन्तर्गत कमला गेवाली, गोमा भण्डारी, विष्णुमाया घिमिरे र भगवती नेउपाने रहनु भएको छ। उहाँहरूले हालसम्म सेवारत रहे बापत गाउँपालिकाबाट सेवा अवधि अनुसार क्रमशः 25,000, 25,000, 10,000 र 25,000 रूपियाँ प्राप्त गर्नुभएको छ। साथै 60 वर्ष उमेर पुगेका कारण अनिवार्य अवकाश हुनुभएकी भागीरथा कणेलले संघीय सरकारबाट 20,000 र गाउँपालिकाबाट 30,000 गरी कुल 50,000 रूपियाँ प्राप्त गर्नुभएको छ। उहाँले अब मासिक 1,000का दरले प्रोत्साहन स्वरूप पेन्सन पाउनुहुनेछ। नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीका अध्यक्ष टोपलाल अर्यालले मिडियामा प्रचारको लागि मात्र नभई दीर्घकालीन कामको लागि मात्र नयाँ कार्यक्रम ल्याउन सुझाव दिनुभयो। उहाँले स्वास्थ्य स्वयंसेविकालाई निवृत्ति भरण दिने कार्यक्रमको कार्यान्वयन गर्नु छत्रकोट गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा हासिल गरेको उपलब्धि भएको बताउनुभयो। गाउँपालिकाकी उपाध्यक्ष सावित्रा गेवालीले स्वास्थ्य स्वयंसेविकाले स्वास्थ्य क्षेत्रमा अतुलनीय योगदान गरेको प्रति प्रशंसा गर्नुभयो। उहाँले जीवनभर गरेको सेवा बापत केही न केही राहत महसुस हुने गरी स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन गरिएको बताउनुभयो। यसैगरी गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले श्रमको मूल्यलाई मूल्याङ्कन गर्नको लागि श्रमिक दिवसको दिन ऐतिहासिक कार्यको शुभारम्भ गरिएको बताउनुभयो। उहाँले स्वास्थ्य स्वयंसेविकालाई पेन्सन दिने कार्यक्रम कार्यान्वयनमा गएकोले अब दीर्घकालीनसम्म रहने बताउनुभयो। स्वास्थ्य स्वयंसेविकालाई पेन्सन दिन सुरु गर्ने गुल्मीको छत्रकोट गाउँपालिका नेपालमै पहिलो रहेको गाउँपालिकाका अध्यक्ष पाण्डेले दावी गर्नुभयो।
जीवनको एउटा लामो अवधिसम्म सेवा गरिरहने, स्वास्थ्यको सेवामा काम गर्दै जाने र अन्त्यमा आफ्नो 60 वर्ष अनिवार्य अवकाश पछि पनि उहाँहरूलाई खाली हात फर्किनुपर्ने बाध्यताको एउटा अन्त्य होस् भन्नका लागि हामीले विभिन्न क्याटेगोरी बनाएर जुन बिचमा त्यसै छोड्नुपर्ने भएकोमा 5 वर्षदेखि 10 वर्ष, 10 वर्षदेखि 15, 20 वर्ष, 20 वर्षदेखि माथि र सेवा अनिवार्य सेवा अवकाश हुने 60 वर्ष माथि हुनेको लागि भनेर यस्तो तिन चार खालको हामीले चाहिँ प्रोत्साहन पनि गर्ने गरेका छौँ। र आज हामीले 4 जना अनि जुन सेवा छोडेर बस्नुहुने महिला स्वास्थ्य स्वयंसेवीहरू र एकजना 60 वर्ष अनिवार्य अवकाश प्राप्त गर्ने भागीरथा कण्डेलजीलाई सम्मान गरेर हामीले जुन महिला स्वास्थ्य स्वयंसेवीमाथि न्याय गरेका छौँ भन्ने हाम्रो दाबी छ।
हस्, धन्यवाद।
गाउँपालिकाका 6 ओडामा हाल कुल 86 जना सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका रहनु भएको छ। गाउँपालिकाले 10 वर्षसम्म सेवा गरेर स्वैच्छिक अवकाश लिएमा 10,000, 20 वर्षसम्म सेवा गरेर स्वैच्छिक अवकाश लिएमा 20,000 र 30 वर्षसम्म सेवा गरेर स्वैच्छिक अवकाश लिएमा 25,000 सम्म दिनेछ। 60 वर्ष उमेर हदका कारण अनिवार्य अवकाश पाउनुहुने स्वयंसेविकाले संघीय सरकारको 20,000 र गाउँपालिकाले 30,000 गरी एकमुष्ट 50,000 रूपियाँ पाउनुहुनेछ।
पछि मासिक 1000 पेन्सन पाउनुहुनेछ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। बढ्दो बसाइसराईका कारण लुम्बिनी प्रदेशका पहाडी जिल्लामा बसोबास गर्ने जनसङ्ख्या घट्दै गएको छ। पहाडी क्षेत्रबाट बसाइसराई सर्नेको संख्या तराई ओर्लेपछि तराईका सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या दिन प्रतिदिन वृद्धि भइरहेको छ।
जनगणनाले देखाएको तथ्याङ्कले बसाइसराईका कारणले पहाडी जिल्लाका बस्ती पातलिँदै गएको मात्र छैनन्, कतिपय गाउँ बस्ती मानवविहीन बन्दै गएको देखाएको छ। 2048मा पहाडी क्षेत्रमा नेपालको 45.5% जनसंख्या रहेकोमा त्यसको 30 वर्षपछि 2078मा आइपुग्दा अनुपात घटेर 40.31% भएको छ। राष्ट्रिय जनगणना 2078का अनुसार लुम्बिनी प्रदेशका 30वटा पालिकाको जनसंख्या अघिल्लो जनगणनामा भन्दा निकै घटेको छ। जनसंख्या ऋणात्मक हुने पहाडी जिल्लाका पालिकामा रोल्पाको 1, प्युठानका 3, अर्घाखाँचीका 5, पाल्पाका 9 र गुल्मीका 12वटा पालिका रहेका छन्। पछिल्लो दशकमा सबैभन्दा धेरै जनसंख्या गुल्मीको कालीगण्डकी गाउँपालिका र पाल्पाको निस्ती गाउँपालिकाले गुमाएको छ। जनसंख्या वृद्धि दर ऋणात्मक हुने पालिकामा पाल्पाको निस्ती र बगनासकाली, गुल्मीको कालीगण्डकी, पाल्पाको पूर्वखोला र गुल्मीको सत्यौती क्रमशः पहिलोदेखि पाँचौं स्थानमा पर्छन्। यी पालिकाको जनसंख्या 2058 सालको त्यहाँको जनसंख्या भन्दा पनि कम भएको छ। ऋणात्मक जनसंख्या वृद्धि दर हुनेमा अर्घाखाँचीका 2 र गुल्मीका 2वटा नगरपालिका समेत रहेका छन्। लुम्बिनी प्रदेशको 55.2% जनसंख्या नगरपालिका र 48.8% जनसंख्या गाउँपालिकामा बसोबास गरिरहेको देखिएको छ। नेपालमै धेरै जनसंख्या गाउँपालिकामा बसोबास गर्ने प्रदेशमा लुम्बिनी प्रदेश पहिलो स्थानमा रहेको छ। त्यसैगरी जनगणनाका अनुसार बसाइसराईको असर अन्यन्त्र भन्दा लुम्बिनी प्रदेशका पहाडी जिल्लामा बढी देखिएको छ। प्रदेशका सुगम पहाडी जिल्लाहरू गुल्मी, अर्घाखाँची र पाल्पा जिल्लाको जनसंख्या वृद्धि दर ऋणात्मक हुनु र रोल्पा र प्युठानको जनसंख्या वृद्धि दर 0.5% भन्दा कम हुनुले यो कुराको पुष्टि गर्दछ। त्यसैगरी 2078को जनगणना अनुसार प्रदेशका 6 पहाडी जिल्लामा रहेका कुल 3,00,949 परिवार मध्ये 67,508 परिवारका कम्तीमा एकजना सदस्य जिल्ला बाहिर र 1,11,259 परिवारका कम्तीमा एकजना सदस्य देश बाहिर रहेको देखिएको छ। जनगणना अनुसार गुल्मीका 69.67%, अर्घाखाँचीको 69.3% र पाल्पाका 61.36% परिवारका कम्तीमा एकजना सदस्य जिल्ला बाहिर रहेका छन्। यी तीन जिल्लाका 41% परिवारका कम्तीमा एकजना सदस्य विदेशमा रहेको जनसंख्याको गणनाबाट देखिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको नेतामा पार्टी सभापति एवं सांसद रवि लामिछाने चयन हुनुभएको छ।
सोमबार बसेको संसदीय दलको बैठकले लामिछानेलाई संसदीय दलको नेताका रूपमा पुनः चयन गरेको हो। यसअघि पार्टीको केन्द्रीय समिति बैठक बसेको थियो। पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले सरकारलाई पार्टीको समर्थन यथावत रहेको र बाँकी निर्णय शुक्रबारको संयुक्त बैठकले गर्ने बताउनुभयो। सोमबार बसेको केन्द्रीय समितिको बैठकले पार्टीको 36 विभाग गठन गरेको छ। डाक्टर सोडिम वाग्लीले अर्थनीति विभागको प्रमुखको जिम्मेवारी पाउनु भएको छ। शिशिर खनालले अन्तर्राष्ट्रिय सम्बन्ध विभाग र पर्यटन तथा संस्कृति विभागको जिम्मेवारी पाउनु भएको छ। यस्तै डाक्टर मुकुल ढकालले नीति तथा विचार र प्रशिक्षण, डाक्टर तोसीमा कार्की स्वास्थ्य तथा जनसंख्या र युवा तथा खेलकुद, सन्तोष परियार मानव अधिकार, सुविता गौतम कानून तथा न्याय, हरि ढकाल भ्रष्टाचार निवारण तथा सुशासन प्रवर्धन र दीपक बोहरा जनसम्पर्क विभाग प्रमुख बन्नु भएको छ। मनिष झा तथ्याङ्क अनुसन्धान तथा अभिलेखीकरण र सार्वजनिक लेखा समीक्षा, सुमना श्रेष्ठ शिक्षा र विज्ञान, संचार तथा सूचना प्रविधि विभागको प्रमुख तोकिनु भएको छ।
निरन्तर वर्षाका कारण एसीसी मेन्स प्रिमियर कपको अन्तिम खेल स्थगित भएको छ। उपाधिका लागि भिडिरहेका नेपाल र युएई बीचको सोमबारको फाइनल खेल वर्षाका कारण स्थगित भएसँगै मंगलबार पुनः सोमबारकै स्थितिबाट खेल सुरु हुनेछ।
सोमबार किर्तिपुर स्थित त्रिवी मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेको थियो। पहिले ब्याटिङ गरेको युएईले 27.3 ओभरमा 9 विकेटको क्षतिमा 106 रन बनाएको छ। 27.3 ओभरदेखि पानी परेपछि खेल रोकिएको थियो। मंगलबार सोमबारकै स्थितिबाट खेल सुरु हुने नेपाल क्रिकेट संघ क्यानका क्रिकेट म्यानेजर विनोद दासले जानकारी दिनुभयो। सोमबारकै जसरी निरन्तर वर्षा भए मंगलबारको खेलको ओभर घटाइनेछ। यदि ओभर घटाउँदा असम्भव भए सुपर ओभरमा खेल हुने र सुपर ओभर पनि नभएमा वरीयताको आधारमा च्याम्पियनको टुङ्गो लगाइनेछ। यदि वरीयताको आधारमा खेलको विजेता घोषणा गर्नुपर्ने अवस्था आएमा स्वतः नेपालले प्रतियोगिता जित्नेछ। विजयी भएसँगै नेपालले एसिया कपमा छनौट हुने अवसर पाउनेछ। नेपालले एसिया कपमा भारत र पाकिस्तानसँग समूहमा प्रतिस्पर्धा गर्ने अवसर पाउनेछ। यद्यपि त्यो अवसर नेपालका लागि कति फलदायी छ त्यो मंगलबार हुने खेलले तय गर्नेछ। सोमबारको खेलमा युएईका आसिफ खानले सबैभन्दा बढी 46 रन जोड्न सफल भए। नेपालका लागि ललितले सर्वाधिक 3 विकेट लिन सफल भए। सन्दीप लामिछाने र करण केसीले 2-2 विकेट लिए भने सोमपाल कामी र गुलसन झाले 1-1 विकेट लिए।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। तमघास बजारभित्र सडक फराकिलो बनाइँदै मापदण्ड पूरा भएकाको घरजग्गा नक्सा पास दिने। राष्ट्रिय जनगणनामा लुम्बिनी प्रदेश पहाडमा घट्दै तराईमा बढ्दो जनसङ्ख्या। रवि लामिछाने रासपा संसदीय दलको नेता चयन, सरकारमा जाने नजाने बारे शुक्रबार टुङ्गो लाग्ने। र वर्षाले रोकिएको नेपाल र युएई बीचको फाइनल खेल भोलि आजकै स्थितिबाट खेल सुरु हुने। अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त नमस्ते।